नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् अहिलेको उपलब्धिलाई थप बलियो र बनाउने गरी संविधान संशोधन गर्नुपर्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। ठूलो आन्दोलन र मेहनतका साथ जनताको संविधान निर्माण गर्न सफल भएको भन्दै अहिलेको उपलब्धिलाई थप बलियो बनाउने गरी संविधान संशोधन गर्नुपर्नेमा जोड। संशोधनका नाममा मुलुकलाई पश्चगमनतर्फ फर्काउने कोसिसमा स्वीकार्य नहुने भनाई। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटिको बैठकमा केन्द्रीय सदस्यहरूको कार्यविभाजन र आगामी कार्ययोजनाका बारेमा छलफल। स्थायी कमिटिका सदस्यहरूले पार्टीको आगामी कार्ययोजना निर्माण गर्ने विषयमा आफ्ना धारणाहरू प्रस्तुत गरेको नेकपा यसका प्रवक्ता जगन्नाथ खतिवड़ाद्वारा जानकारी। अब अध्यक्ष, वरिष्ठ नेताहरू र महासचिवले धारणा राखेपछि स्थायी कमिटिको बैठक आइतबार सम्पन्न गर्ने नेकपा एकीकृत समाजवादीको तयारी। संघीयता कार्यान्वयनमा युवा वर्गले सशक्त भूमिका निर्वाह गर्नुपर्नेमा उपराष्ट्रपति रामसाई प्रसाद यादवको जोड। नागरिकलाई सरकारप्रति भरोसा गर्न जगाउन काठमाडौँ महानगरपालिकाले अहम भूमिका खेलेकोमा प्रशंसा। काठमाडौँलाई वैभवशाली र पहुँचयुक्त सहर बनाउन क्षेत्रगत नीति योजना र कार्यक्रम मार्फत काम भइरहेको काठमाडौँ महानगरकै उपप्रमुख डङ्गोलद्वारा जानकारी। अन्तर्राष्ट्रिय समाचारमा दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल विरुद्धको महाअभियोग प्रस्ताव संसदबाट पारित। यो सँगै मार्शल ल सैनिक शासनको प्रयास गरेको महाअभियोगमा राष्ट्रपति योल पदबाट निलम्बित। योलको अनुपस्थितिमा प्रधानमन्त्री हान डक सुले कार्यवाहक राष्ट्रपतिको रूपमा सरकार चलाउने। र खेल समाचारमा काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत शनिबार भएको खेलमा काठमाडौँ गोर्खास र चितवन राइनोज विजयी। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा काठमाडौँले पोखरा एभेन्जर्सलाई 6 विकेटले हराउँदा चितवनले जनकपुर बोल्टर्सलाई 32 रनले पराजित गर्यो। प्रतियोगिता अन्तर्गत आइतबार हुने पहिलो खेलमा विराटनगर किङ्स र काठमाडौँ गोर्खास तथा दोस्रो खेलमा पोखरा र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा हुने। सरोकार प्राईम न्युज अब विस्तारमा। उपराष्ट्रपति रामसाई प्रसाद यादवले संघीयता कार्यान्वयनमा युवा वर्गले सशक्त भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभएको छ। शनिबार काठमाडौँको टुँडिखेलमा आयोजना गरिएको 30औं महानगर दिवसको मूल समारोहमा बोल्दै उपराष्ट्रपति यादवले स्थानीय निकायको सक्रियताबाट जनताले आफ्नो घर आँगनमा सहज सेवा प्राप्त गरेको उल्लेख गर्दै संघीयता कार्यान्वयनमा युवा वर्गले सशक्त भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभएको हो। नागरिकलाई सरकारप्रति भरोसा गर्न जगाउन काठमाडौँ महानगरपालिकाले अहम भूमिका खेलेको पनि उहाँले बताउनुभयो। गत आर्थिक वर्षदेखि महानगरपालिकाले कार्यान्वयनमा ल्याएका महानगर गौरवका योजनाले दिगो रणनीतिक विकास र सहजतामा टेवा पुग्ने उहाँले विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले स्वर्णिम योजनाबाट आम नागरिकसँग प्रत्यक्ष जोडिएका स्वास्थ्य, शिक्षा, खेलकुद, सिप तथा क्षमता विकास सहित रोजगार प्रवर्धन, वातावरण सुधार र पूर्वाधार कार्यमा तत्काल लाभ प्राप्त गर्न सक्ने धारणा पनि व्यक्त गर्नुभयो।
सहरी सुव्यवस्थापन, नदी तथा जल प्रणाली, हरियाली प्रवर्धन सहित प्राकृतिक सम्पदा, मठ मन्दिर, तलाउ, पोखरी, ढुङ्गे धारा सहित भौतिक सम्पदाको अस्तित्व पुनः स्थापना, एकीकृत सहरी विकासको प्रयास महानगरपालिकाका उदाहरणीय कार्य हुन्। समावेशी र पहुँचयुक्त सहर निर्माणका लागि गरिएका प्रयासले महिला, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, बालबालिका सबैले सहर मेरो पनि हो भन्ने विश्वास दिलाउनु अत्यन्तै सराहनीय छ। न्यायिक निरूपणमा महिला सञ्जाल र मेलमिलाप कक्षको स्थापना र सञ्चालनले न्यायिक विकेन्द्रीकरणको आधार तयार पार्न सक्नु सकारात्मक छ। भद्र महिला तथा सज्जनवृन्द, कार्यपालिका बैठक, नगरसभाको बैठक प्रत्यक्ष प्रसारण गरेर नागरिकलाई उनीहरूको चासोका विषयमा उति नै बेला दुरुस्तै सूचना दिनु सुशासनको प्रत्याभूति गराउने एउटा महत्त्वपूर्ण कदम हो। सेवा प्रवाहमा सूचना प्रविधिको उच्चतम प्रयोग गर्नु, एकीकृत प्रणालीबाट पारदर्शी एवं उत्तरदायी सेवाका लागि एकल सेवा केन्द्र सञ्चालन गर्नु, गुनासो व्यवस्थापन प्रणालीलाई प्राथमिकता दिनुले महानगरपालिकालाई नागरिक मैत्री, सेवाग्राही मैत्री बनाउन सक्नु पनि प्रशंसनीय छ। यसले नागरिकको आँगनको सरकार स्थानीय शासनका लागि सबल छ भन्ने सन्देश प्रवाह गरेको छ। स्वास्थ्य, शिक्षा, रोजगारी, पूर्वाधार निर्माण, विपन्न नागरिकलाई स्वास्थ्य सेवामा पहुँच अभिवृद्धि गर्न निशुल्क स्वास्थ्य उपचार सम्बन्धी कानुनको कार्यान्वयन गरी बाँच्न पाउने नागरिकको अधिकारलाई सुरक्षित गरेको विश्वास व्यक्त गर्दछु। पुस्तक रहित शुक्रबार कार्यक्रमबाट सामुदायिक शैक्षिक प्रणालीमा सुधार गर्दै स्वस्थ सहर स्वस्थ नागरिक अवधारणालाई कार्यान्वयन गराउन वायु प्रदूषण नियन्त्रणका उपायहरू थालिनु महानगरको अर्को सकारात्मक कार्य हो। यसैगरी कालोपत्रे सडकलाई सवारी सञ्चालनमा प्रवर्धन गर्दै ठूला भवनका भूमिगत तलामा पार्किङ सुविधा उपलब्ध गराई सहरी आवागमनलाई खुकुलो बनाउने कार्य पनि प्रशंसनीय छ।
त्यस्तै काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डंगोलले काठमाडौँलाई वैभवशाली र पहुँचयुक्त सहर बनाउन क्षेत्रगत नीति, योजना र कार्यक्रम मार्फत काम भइरहेको जानकारी दिनुभयो। नागरिक मैत्री, मितव्ययी, प्रभावकारी, नतिजामूलक, सहभागितामूलक र पारदर्शी सेवाका लागि सूचना प्रविधिको अधिकतम र प्रभावकारी प्रयोग गरिने पनि उहाँले भनाइराख्नुभयो।
आम जनताको आर्थिक सामाजिक रूपान्तरणमा समग्र सहरी विकासका लागि महत्त्वपूर्ण भूमिका रहेको छ। यसका लागि उद्यमशीलताको विकास र त्यसैगरी सिप विकास लगायतका कार्यक्रमहरू नतिजामुखी कार्यान्वयन भइरहेको छ। एक ओडा एक नमुना उद्यमशीलता कार्यक्रम, सिप मेला लगायतका कार्यक्रमहरूले आम जनताको रोजगारी र त्यसैगरी आर्थिक विकासमा योगदान पुर्याइरहेको छ। काठमाडौँसँग अन्य पालिकाहरूलाई सिधा जोड्ने कार्यक्रम नीतिगत रूपमा नै व्यवस्था गरिएको छ। एग्रो पुलिङ कार्यक्रम यसका एक उदाहरण हुन्। यो कार्यान्वयनमा आएपछि कृषि उत्पादन गर्ने देशका जुनसुकै ठाउँका किसान र काठमाडौँका उपभोक्ताको सम्बन्ध स्थापित हुन्छ, जसमा स्थानीय सरकार, देशैभरिको स्थानीय सरकारको भूमिका निकै नै महत्त्वपूर्ण पनि हुनेछ। शिक्षा सुधारको र त्यसैगरी विकासका लागि प्रारम्भिक बाल विकास कार्यक्रम, एकीकृत सृजनात्मक सिकाइ, शिक्षामा सिप, बुक फ्री फ्राइडे जस्ता विविध नतिजामूलक कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। बालबालिकाहरूलाई वातावरणसँग जोड्नका लागि विभिन्न क्लबहरू स्थापित गरेका छौँ। बाबा क्लब अर्थात् बालबालिका तथा वातावरण क्लबले पनि यसको उदाहरणीय भूमिका खेलिरहेको छ। मौलिक हकका रूपमा रहेको स्वास्थ्य सम्बन्धी हकको सहज उपयोगका लागि स्वास्थ्य बिमा कार्यक्रम कार्यान्वयनमा आइसकेको यहाँलाई जानकारी गराउँदछौँ। यो सेवा विस्तार भइसकेको छ र विशेषज्ञ सेवा सहितको स्वास्थ्य सेवाका लागि सहरी स्वास्थ्य केन्द्रहरूको स्तर उन्नति भइसकेको छ र त्यसैगरी यसलाई निरन्तर रूपमा 32 वडामा पुर्याउन हामीले निरन्तर प्रयास गरिरहेका छौँ। नागरिक स्वास्थ्य सेवा अन्तर्गत निशुल्क पाठेघरको मुखको क्यान्सर, ब्रेस्ट क्यान्सर जस्ता जाँचहरू हामीले निरन्तर रूपमा गरिरहेका छौँ र निशुल्क एम्बुलेन्स सर्भिस पनि दिइरहेका छौँ। विपन्न र असहायलाई निशुल्क उपचार सेवा प्रदान गरिरहेका छौँ। सुलभ फार्मेसी कार्यक्रम कार्यान्वयन चरणमा रहेको छ र यस फार्मेसीबाट भने सुलभ मूल्यमा औषधि बिक्री वितरण हुनेछ। अर्थतन्त्रको तेस्रो खम्बा मानिने सहकारीको सबलीकरणका लागि प्रबन्धन र त्यसैगरी नियन्त्रणात्मक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। उपभोक्तालाई स्वच्छ, सुलभ र गुणस्तरीय सामानमा पहुँच पुर्याउनका लागि नियमित बजार अनुगमन र सचेतनामूलक कार्यक्रमहरू अघि सारिरहेका छौँ। खाद्य स्वच्छताका लागि क्षेत्रगत व्यवसायीहरूको क्षमता विकास र त्यसका लागि तालिम पनि सञ्चालन गरिरहेका छौँ। यसमा साना तथा मध्यम भोजनालय, मासु तथा मासुजन्य वस्तु उत्पादन, मिठाई व्यवसायीहरूलाई तालिम पनि दिइरहेका छौँ। महानगरपालिकाले कार्यान्वयनमा ल्याएका पूर्वाधार योजनाहरूको सम्झौता अनुसार निर्माण कार्य पनि नभएको ठाउँहरूमा पनि हामीले अनुगमनबाट नै कारबाहीलाई पनि अघि बढाइरहेका छौँ।
कार्यक्रममा सामाजिक उन्नयनका लागि विभिन्न क्षेत्रमा रहेर योगदान पुर्याउने 10 जना व्यक्तित्वलाई सम्मान गरिएको थियो। समारोहमा सबै ओडाबाट ल्याइएका सांस्कृतिक झाँकी, महानगर प्रहरी बलको कवाज खेल लगायत पनि प्रदर्शन गरिएको थियो।
यस्तै महानगरपालिकाले सहरी सेवा तथा सुविधा वितरण र सहरी व्यवस्थापनका लागि प्रयोग गर्ने साधन तथा उपकरणहरूको प्रदर्शन समेत गरिएको थियो। 2052 साल मङ्सिर 29 गते काठमाडौँ नगरलाई काठमाडौँ महानगर घोषणा गरेको दिनलाई महानगर दिवसका रूपमा मनाउने गरिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अहिलेको उपलब्धिलाई थप बलियो बनाउने गरी संविधान संशोधन गर्नुपर्ने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अहिलेको उपलब्धिलाई थप बलियो बनाउने गरी संविधान संशोधन गर्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित संविधान संशोधन अग्रगामी कि पश्चिमगामी विषयक कार्यक्रममा भट्टराईले ठूलो आन्दोलन र मेहनतका साथ जनताको संविधान निर्माण गर्न सफल भएको भन्दै अहिलेको उपलब्धिलाई थप बलियो बनाउने गरी संविधान संशोधन गर्नुपर्ने बताउनु भएको हो। उहाँले संविधान सहमतिको दस्तावेज भएकाले जनताको अधिकार स्थापित गर्नका लागि सबैको सहमतिमा संशोधन गर्न सकिने बताउनुभयो। संशोधनका नाममा मुलुकलाई पश्चिम गमनतर्फ फर्काउने कोसिस स्वीकार्य नहुने पनि उहाँले भनाइराख्नुभयो। भट्टराईले मुलुकको स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हुनुपर्ने धारणा समेत राख्नुभयो।
फेरि केही न केही कठोर कदम चाल्ने भनेको कतै फेरि जुन समावेशिता छ, जुन यतिको चाहिँ छ त्यसलाई समेत छोडेर पुरै चाहिँ 47 सालले दिएको संविधानतिर जाने भने हो कि हो भने चाहिँ अब त्यो त निश्चित त्यो पश्चगमन हुन्छ। त्यसैले चाहिँ यो अग्रगमन कि पश्चगमन भन्ने सायद त्यहाँ भएको होला, त्यस्तो नहोस् भन्ने मेरो आग्रह हो। स्थायित्व चाहिन्छ। अब स्थायित्वको निम्ति अब मलाई लाग्ने र हामीले भनेको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाँदाखेरि नै राम्रो हुन्छ भन्नु। नेपालको जुन विविधता छ त्यसलाई सबैको देशलाई राजालाई नै मानेर राजालाई एकताको प्रतीक मान्ने आएको देशमा एक प्रकारको मनोवैज्ञानिक खालको नेतृत्वको खडेरी पनि यहाँ भएको छ। त्यसैले हिमाल पहाड तराई मधेसका सबै जनताले चाहिँ चुनेको एउटा मान्छे भयो भने त्यो मान्छे त एउटा देशको चाहिँ विश्वास प्राप्त व्यक्ति चाहिँ हुनसक्छ। अब त्यसले चाहिँ समावेशिता ल्याउँदैन कि भन्ने मनीषी लगायत जुन कुरा गर्नुभएको छ, संविधानिक व्यवस्था गर्न सकिन्छ नि त। दुई टर्मभन्दा बढी एउटै जातिको हुन पाइँदैन भन्ने पनि भयो, अथवा त्यसरी मिलाएर चाहिँ राख्न सकिन्छ। त्यस अर्थमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीले नै स्थायित्व दिन्छ, तर सँगसँगै चाहिँ फेरि प्रतिनिधि सभा र प्रदेश सभालाई चाहिँ हामीले चाहिँ पुनः समानुपातिक गरौँ र पुनः समानुपातिकभित्र पनि प्रत्यक्ष निर्वाचन हुन्छ भन्ने कुरा हामीले त्यति बेलै प्रस्तुत गरेका थियौँ। त्यसले जन्म र कसले गराउँछ, कसरी गराउँछ, के को निम्ति गरिन्छ, कस्तो स्थिति छ भन्ने कुरा पनि भर हुन्छ भने हामी सबै एक ठाउँमा बीपी कोइरालाहरू भएकै बेलामा त उहाँहरू हारेर बडो कुन अवस्थामा बिदा हुनु पऱ्यो संसारबाट भन्नेको त साक्षी त हामी छौँ नि। त्यसैले फेरि रूपपत्र मात्रै हामी बगेर संविधान संशोधन गरौँ भन्यो भनेदेखि चाहिँ विभिन्न शक्तिका जसरी खेल्छन् तपाईँले देखिरहनु भएको छ नि। पहिले कु गराउने आफैले, अनि त्यसपछि चाहिँ फेरि जनमत सङ्ग्रह गरेर वैधता दिएको त 50 उदाहरण छ नि, खास गरी हाम्रो जस्तो पिछडिएका देशमा। त्यसैले यो कुरालाई पनि ध्यान दिउँ। मुख्य कुरा अन्तर्वस्तु हो, कन्टेन्ट हो र सँगसँगै प्रोसेस पनि हो। यसको चाहिँ मिलाएर यो देशमा जे लडेर हामीले संविधान निर्माण गरेका छौँ यसलाई बचाउँ। म पनि मलाई भन्दा बढी माया कसलाई होला भन्ने लाग्यो।
उहाँले संविधान संशोधन गर्दा विभिन्न शक्तिहरूलाई खेल्ने ठाउँ दिन नहुने तर्क गर्नुभयो। लडेर बनाएको जनताको संविधान बचाउनका लागि सबै एक हुनुपर्ने उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटिको बैठकमा केन्द्रीय सदस्यहरूको कार्यविभाजन र आगामी कार्ययोजनाका बारेमा शनिबार पनि छलफल भएको छ। पार्टी कार्यालय आलोकनगरमा बसेको बैठकमा आगामी कार्ययोजनाका साथै कार्यविभाजनका विषयमा छलफल भएको हो। स्थायी कमिटिका सदस्यहरूले पार्टीको आगामी कार्ययोजना निर्माण गर्ने विषयमा आफ्ना धारणाहरू प्रस्तुत गरेको नेकपा समाजवादीले जनाएको छ। शनिबारको बैठकमा जगन्नाथ खतिवडा, जयन्ती राई, गंगालाल तुलाधर, चन्द्रबहादुर साई, कल्याणी खड्का लगायतले धारणा राखेका थिए। उनीहरूले पार्टीको नीतिको प्रचार गर्ने, पार्टीको सुदृढीकरण गर्ने, आगामी निर्वाचनहरूमा शानदार विजय प्राप्त गर्ने र राजनीतिक तथा भूराजनीतिक चुनौतीहरूको सामना गर्ने लगायतका विषयमा धारणा राखेको पार्टीका नेता एवं प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो।
नेकपा एकीकृत समाजवादीको स्थायी कमिटीको तेस्रो बैठक अहिले निरन्तर जारी छ। यो बैठक हाम्रो पूर्व योजना अनुसार भोलिसम्म चल्नेछ। बैठकमा धेरै एजेन्डाहरू छन्, त्यसमध्ये मुख्य दुई एजेन्डामा हामी बढी केन्द्रित छौँ। एउटा एजेन्डा हो पार्टीको आगामी कार्ययोजना र अर्को योजना हो पार्टीका केन्द्रीय सदस्यहरूको कार्यविभाजन। हामीले पार्टीको आगामी कार्ययोजनाका सन्दर्भमा छलफल सुरुवात गरेका छौँ। आज पनि 15-20 जना जति केन्द्रीय स्थायी कमिटीका सदस्यहरूले आफ्नो धारणा राख्नुभएको छ र यो भोलि बिहान छलफल एउटा एजेन्डाको छलफल सकिनेछ र हामी अरू एजेन्डामा प्रवेश गर्नेछौँ। पार्टीलाई आगामी दिनमा कसरी सबल सुदृढ बनाउन सकिन्छ, कस्ता कार्ययोजना, सङ्घर्षको कार्ययोजना कस्तो, पार्टी निर्माण गर्नका निम्ति राष्ट्रिय रूपमा उठाउने एजेन्डाहरू के के हुन्, हाम्रा समाजवादी कार्यक्रममा लेखिएका बुँदाहरूको प्रचार प्रसार गर्ने तरिका के के हो आदि जस्ता विषयमा हामी व्यापक छलफल गरिरहेका छौँ। भोलिसम्म यो बैठक चल्नेछ।
अब अध्यक्ष, वरिष्ठ नेताहरू र महासचिवको धारणा राख्न बाँकी रहेको नेताहरूले बताएका छन्। स्थायी कमिटिको बैठक आइतबार सम्पन्न गर्ने प्रवक्ता खतिवड़ाले बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मुलुकको विकासमा सरकारले ध्यान केन्द्रित गरेको बताउनु भएको छ। नेकपा एमाले लमजुङ काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गुरुङले यसअघि अव्यवस्थित भएका कुराहरूलाई व्यवस्थित गर्दै क्रमशः मुलुकको विकास गर्ने काममा सरकारको ध्यान केन्द्रित गरेको बताउनु भएको हो। अहिले तत्कालै विकासका काम नदेखिए पनि पुराना बिग्रिएका क्षेत्रहरूलाई लयमा ल्याउने काम भएको उहाँले जिकिर गर्नुभयो। उहाँले अर्थतन्त्र अझै पनि सङ्कटमा रहेको र थप बिग्रनेतर्फ जाने अवस्थालाई रोकिएको जिकिर समेत गर्नुभयो। एमालेका उपमहासचिव समेत रहनुभएका गुरुङले एमाले सरकारले गरेका सुधारका कामलाई जनता माझ लैजानुपर्ने धारणा समेत राख्नुभयो। एमाले सरकारमा गएपछि पार्टी नेतृत्वमाथि भएका नकारात्मक टीका टिप्पणी र घेराबन्दी विरुद्ध नेता तथा कार्यकर्ता एकजुट हुनुपर्नेमा उहाँले जोड समेत दिनुभयो। गुरुङले नेतृत्व र सरकार विरुद्ध घेराबन्दी बढेपछि प्रतिवाद गर्न एमाले काठमाडौँमा गरेको सभामा समेत नेता तथा कार्यकर्ताको न्यून उपस्थिति भएको भन्दै असन्तुष्टि जनाउनुभयो। हालैको सभामा माधव नेपालले पार्टी टुक्राएर जाँदा गरेको सभाभन्दा आधा कम कार्यकर्ता सहभागी भएको उहाँले बताउनुभयो।
त हाम्रो कमजोरी कहाँ छ भनेर पहिले पहिचान गरेर अगाडि बढिएन भने कमजोरी गरिराखेका हुन्छौँ, हामी असफल हुँदै जान्छौँ। हामीले सफलता प्राप्त गर्ने हो भने हाम्रो कमजोरी कहाँ छ, हामीले कहाँ गल्ती गऱ्यौँ भन्ने कुरा भन्न सक्नुपर्छ, महसुस गर्न सक्नुपर्छ, अनि बल्ल चाहिँ हामी अगाडि बढ्छौँ। अस्ति चाहिँ तपाईँको भन सुनसानै भयो, पार्टी सरकारमा गएपछि जुलुस सुलुस पनि निस्केन। हाम्रा शत्रु बैरीहरूले चाहिँ हामीलाई चाहिँ घेराबन्दी गरे गरे, हाम्रो प्रधानमन्त्रीलाई, अध्यक्षलाई, मन्त्रीहरूलाई, अरू चाहिँ नेताहरूलाई घेराबन्दी गरे, सबैले गाली गरे, सबैले आलोचना गरे, कसैले प्रतिवाद गर्दैन त्यसको। त्यो कुरा साँच्चै हो क्या भने जस्तो परेको छ जनतालाई। त्यसैले एउटा चाहिँ सभा गरेर चाहिँ कमसेकम त्यसको प्रतिवाद त गरौँ न त भनेर हामीले सभा गऱ्यौँ। एक थरीले भने सरकारमा आफू छ, कसलाई गाली गर्ने त्यो सभा गरे भने सरकारमा बसे पनि बाहिर बसे नि पार्टीले आफ्नो चाहिँ कार्यक्रमहरू त गर्न सक्छ नि त, त्यो पनि नबुझ्ने है फेरि। तर अरूले के बुझेको छ थाहा छैन, हाम्रो अध्यक्षलाई या चाहिँ के अरे पार्टी हेडक्वार्टरका नेताहरू, उहाँहरू बिचमा कमरेड पार्टी हेडक्वार्टर हुनुहुन्छ, धेरैले त्यहाँ भने हुँदैन क्या, एकदम राम्रो भयो कमरेड आजको प्रोग्राम, एकदम राम्रो भयो कमरेड भने भन्न चाहिँ च्यासलमा पुग्ने बालुवाटारमा पुग्नेको यो पार्टीभित्र कुनै कमी छैन। तर साँचो कुरा के हो त, पहिले हामीले चाहिँ तपाईँको के अरे माधव नेपालले न्यु खोजेर हाम्रो पार्टी टुक्रेर जाँदाखेरि गरेको त्यो सभा भन्दा आधा कम थियो, हो कि होइन? आधा कम थियो नि। त्यसले चाहिँ एमाले चाहिँ अरू हामी चाहिँ तपाईँको माधव नेपाललाई निशानाबुत बनाइसक्यौँ, सारा बनायौँ, अरू धेरै पार्टीबाट हाम्रो पार्टीको मान्छे आयो, अहिले सरकारमा छौँ हामी, यत्रो ठुलो पार्टी बनाएका छौँ भनेर चाहिँ धाक लगाइरहेको पार्टीले बोलाएको सभामा रिङ रोडभित्रको काठमाडौँ भ्यालीको एउटा अनुहार पनि देखिएन। मैले देखाएको चाहिँ, मैले त भेटिनँ, म त अलि यसो हिँडेँ, गण्डकीबाट 1000 आयो, अरू छेउछाउको प्रदेशबाट अलिअलि आयो। गण्डकीहरू चाहिँ जुलुसमा आएर किङ्सवेमा पुगेपछि पुग्यो, अनि त्यसबाट फर्किए, पुगेर फर्क्यो। किन फर्कियो? भाषणै सुनेन नेताको, पुगेर फर्किहाल्यो। जुलुसमा गएर त्यहाँ त्यो महेन्द्रको शालिग छ, त्यहाँनिर पुगेपछि अब हाम्रो चाहिँ ड्युटी पुरा भयो भने उनीहरू फर्किहाले। त्यो कर्मले आएको रहेछ भन्ने कुरो त्यसरी बुझिन्छ। अनि सम्पर्क मञ्चले अलिअलि नजान्ने, अब हाम्रो हुर्मत लिने इज्जत जान्ने सम्पर्क मञ्चको आएर अलिअलि आएर चाहिँ त्यहाँ त्यतिको चाहिँ मान्छे आधै सही पहिलेको भन्दा जम्मा भयो। इज्जत त धानियो, तर मान्छेले भने एमाले त सकिएछ, कमजोर भएछ। यो यहाँ यो लाइनमा बस्ने कसैले त्यो कुरा स्वीकारेन, हाम्रो पार्टी कमजोर भएछ। जनता नभएर, पार्टी सदस्य नभएर होइन, काम गर्ने जाँगर नभएर, काम गर्ने तरिका नभएर, हाम्रो कार्यशैलीमा भद्दापन देखिएर त्यस्तो भए देखियो। त्यसैले यसै बेलामा त होला नि यसो तपाईँहरू हाम्रो चाहिँ कमी कमजोरी कहाँ छ, हामी कहाँ गल्ती गऱ्यौँ भने कि अर्थतन्त्र अहिले पनि सङ्कटमा छ, मन्दीमै छ, त्यसबाट मुक्त भइसकेको छैन। तर अब बिग्रिनेतिर भत्किनेतिर चाहिँ हामीले त्यो जाने एक्सिडेन्ट हुनबाट हामीले जोगाएका छौँ, तर त्यसले चाहिँ स्पिड लिन नसकेको कुरा साँचो छ। त्यस कारणले यो चिज सबै बुझेर मात्रै हाम्रो गाउँघरको बाटो कसरी बन्ने, पुल कसरी बन्ने कुरा हुन्छ। यसमा चाहिँ के रहेछ भनेदेखि नेताहरू जो जो नयाँ नयाँ नेता आयो तपाईँको स्रोत छँदै छैन, बहु वर्षमा हालिदियो, बहु वर्षमा हालिदियो, बहु वर्षमा हालिदियो। त्योभन्दा अगाडि अगाडि धेरै धेरै पटकको सरकारहरू पहिले चाहिँ के अरे नेकपा हुँदाखेरिको सरकारले जे काम गरेको थियो, अघिल्लो पटक चाहिँ केपी ओली चाहिँ प्रधानमन्त्री हुँदाखेरि जे काम गरेको थियो, यो चाहिँ नाकाबन्दीको सामना गर्नेदेखि लिएर नयाँ नक्सा ल्याउने कुरोदेखि जे काम भएको थियो, यो काम चाहिँ अब यस्तो यस्तो काम चाहिँ योभन्दा अझ व्यवस्थित रूपमा हुनु पऱ्यो। त्योभन्दा अगाडिको सरकारहरू चाहिँ हाम्रो सरकारहरूले के काम गरेर किन काम गरेर भने त्यो चाहिँ कहिले पनि सरकारसँग पार्टीसँग सरकारको काम जोडिएन। सरकारले गरेको कामहरू चाहिँ के अरे पार्टीको कामहरू जनताको कामहरू कहिले पनि जोडिएन। त्यसले गर्दा पार्टीमा के अरे पार्टीका मान्छेहरू सरकारमा गए, मन्त्री भए, प्रधानमन्त्री भए, उप प्रधानमन्त्री भए, बेग्लै कुरा हो। तर त्यसले जनतालाई चाहिँ खास तात्यो केही असर गरेन नि। 51 सालको पछाडि हामी 5-7 पल्ट सरकारमै गएको छौँ, तर त्यो सरकारमा तपाईँले को को मन्त्री थियो भन्ने थाहा पाउनुहुन्न, किनभने त्यो बेला कामै गरेको छैन। खालि चाहिँ केपी ओली प्रधानमन्त्री भएको बेलादेखि अलिअलि काम भएको, त्यसलाई पनि हामीले पार्टी र चाहिँ के अरे सरकारको बिचको कामलाई व्यवस्थित रूपले 51 सालमा जस्तै परिचालित गर्नुपर्छ, एकाकार भएर लाग्नुपर्छ।
उहाँले पार्टीभित्र देखिएका गल्ती कमजोरीहरूलाई स्वीकार गरेर आगामी दिनमा सुधार गर्न ध्यान केन्द्रित गर्नुपर्नेमा जोड समेत दिनुभयो। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल विरुद्धको महाभियोगको प्रस्ताव संसदबाट पारित भएको छ। यो सँगै राष्ट्रपति योल पदबाट निलम्बित हुनुभएको हो। उहाँको अनुपस्थितिमा प्रधानमन्त्री हान डक सुले कार्यवाहक राष्ट्रपतिको रूपमा सरकार चलाउनुहुनेछ। विपक्षीले भने उहाँलाई पदबाट हटाउनै पर्ने भन्दै महाभियोग प्रस्ताव ल्याएको थियो। सुरुमा 8 मत नपुग्दा महाभियोग प्रस्ताव विफल भएको थियो। दोस्रो प्रयासमा शनिबार आज पुनः संसदमा महाभियोगको पक्ष विपक्षमा मतदान भएकोमा सत्तारूढ पिपल पावर पार्टीका केही सांसदहरूले पनि महाअभियोगको पक्षमा मत दिएपछि प्रस्ताव पारित भएको हो। यसअघि शनिबार बिहान योल विरुद्ध हजारौं प्रदर्शनकारीहरूले राजधानी सियोलमा रहेको राष्ट्रिय सभा बाहिर प्रदर्शन गरेका थिए। राष्ट्रपति योलले उत्तर कोरिया र देशभित्रकै केही विपक्षीहरूबाट राष्ट्रियतामा खतरा परेको भन्दै सैनिक शासन मार्शल ल लागू गर्ने निर्णय गरेपछि विवादमा तानिनु भएको थियो। यद्यपि व्यापक विरोधका बीच उहाँले 6 घण्टामै आफ्नो निर्णय फिर्ता लिनुभएको थियो। राष्ट्रपति योलसहित राजीनामा दिनुभएका निवर्तमान रक्षा मन्त्री किम योङ हुन लगायतका सहयोगीहरूमाथि हाल विद्रोहको आरोपमा अनुसन्धान भइरहेकाले विदेश यात्रामा समेत प्रतिबन्ध लगाइएको छ। काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत शनिबार भएको खेलमा काठमाडौँ गोर्खास र चितवन राइनोस विजयी भएका छन्। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा काठमाडौँले पोखरा एभेन्जर्स र चितवनले जनकपुर बोल्टर्सलाई पराजित गरेको हो। शनिबार भएको पहिलो खेलमा काठमाडौँ गोर्खासले पोखरा एभेन्जर्सलाई 6 विकेटले पराजित गर्दै प्लेअफ नजिक पुगेको छ। पोखराले दिएको 139 रनको लक्ष्य काठमाडौँले 14.1 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको पोखराले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 138 रन बनाएको थियो। त्यस्तै शनिबार नै भएको दोस्रो खेलमा जनकपुरलाई 32 रनले पराजित गर्दै चितवनले पनि प्लेअफ प्रवेशको सम्भावना कायमै राखेको छ। चितवनले दिएको 181 रनको बलियो लक्ष्य पछ्याएको जनकपुरले 18 ओभरमा अल आउट हुँदै 148 रन मात्र बनाउन सक्यो। त्यसअघि टस जितेर ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 180 रनको योगफल तयार गरेको थियो। प्रतियोगिता अन्तर्गत आइतबार हुने पहिलो खेलमा विराटनगर किङ्स र काठमाडौँ गोर्खास तथा दोस्रो खेलमा पोखरा र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा हुने क्यानले जनाएको छ। झापाको बिर्ता मोड स्थित डोमालाल राजवंशी रंगशालामा शनिबारदेखि प्रथम झापा कप फुटबल प्रतियोगिता सुरु भएको छ। नेपाल र भारतका चर्चित फुटबल क्लबहरू सहभागी रहेको फुटबल प्रतियोगिताको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले उद्घाटन गर्नुभयो। झापा फुटबल क्लबको आयोजनामा भएको फुटबल प्रतियोगितामा त्रिभुवन आर्मी फुटबल क्लब, सिराहाको सलहेस युवा club, NRT football club, church boys united, Rastriya Jagriti club Itahari, Darjeeling GTA, Chitlang football club, Gorkha boys sports club, Alex cities Morang र झापा 11 फुटबल क्लब सहभागी रहेका छन्। शनिबार उद्घाटन खेल त्रिभुवन आर्मी फुटबल क्लब र एलेक्स सिटी मोरङबीच भएकोमा त्रिभुवन आर्मी फुटबल क्लबले 3-0 गोल अन्तरले विजय सुरुवात गरेको छ। प्रतियोगिताको विजेताले नगद 10 लाख ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन् भने उपविजेता टिमले नगद 5 लाख पुरस्कार, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रत्येक खेलको प्लेयर अफ the match खेलाडीले 10,000 नगद पाउनेछन् भने प्रतियोगिताको उच्च गोलकर्ता एकजना खेलाडी र उत्कृष्ट गोलकिपरले नगद 35,000 पुरस्कार प्रदान गरिने भएको छ। साथै प्रतियोगिताको सर्वोत्कृष्ट एकजना खेलाडीलाई नगद 1 लाख पुरस्कार प्रदान गर्ने पनि आयोजक क्लबले जनाएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।